Century Masala, Current Masala, Honey Food Product Private Limited, Titanic Educational Consultancy Butwal, The Next Education Consultancy Butwal, Uni Campus Butwal र कुसुम गोल्ड टी र हाम्रो our gift hamper sponsor Darcy's International, Rajmarg Chaura र भैरवा ब्रान्च कार्यालय। Our platinum sponsor Current Masala, ticket sponsor Safety Sanitary, Why the Butwal sponsor Buddha Power, gate sponsor Ten Spark, bronze sponsor Century Masala, culture program sponsor Bridge Cement and Mom Dance sponsor Siddhi Vinayak. राजन दर्शक महानुभावहरू, अब हाम्रा सम्पूर्ण आजका 11 चन्द्रप्रकाश फौजा 11 जना प्रतियोगीहरू तपाईँहरूको अगाडि उभिनु भएको छ। अब यो 11 जना मध्येबाट 2 जना कलाकार आज 13 जना Shrish, contest number 20 Shrish, come the very fast. Shrish कता हुनुहुन्छ, छिटो आउनु होला स्टेजमा। र Santosh Subedi, contest number 19 and 20, Santosh र श्रीश। ओके, हाम्रा जजेसहरू पनि आउँदै हुनुहुन्छ। त्यतिन्जेलसम्म म अब यहाँहरूलाई यी कलाकारहरूमध्येबाट स्टेजबाट अब बिदा लिने क्षणलाई अगाडि बढाउन चाहन्छु। सन्तोष यथाशीघ्र स्टेजमा आउनुहोला। 2067 सालबाट सुरु भएको भोइस अफ बुटवलको सिजन 3 सम्म आउँदा यो स्टेजले भोइस अफ बुटवलको रूपमा 3 जना कलाकारहरूलाई जन्माइसकेको छ। त्योभन्दा बढी यो स्टेजले यस्ता कलाकारहरूलाई प्लेटफर्म प्रदान गरेको छ जो गायनतर्फमा अगाडि बढ्न चाहन्छन्, गायनमा आफ्नो साङ्गीतिक भविष्यको खोजी गरेका छन्। ती प्रतिभाहरूलाई हामी स्थान दिँदै आइरहेका छौँ। गर्व लाग्छ। 2071का विजेता सन्तोष राणा आज हामी बीच हुनुहुन्छ। 2071 टप 4बाट बिदा लिए तापनि साङ्गीतिक उचाइमा पुग्न सफल प्रिया भण्डारी हामी बीच हुनुहुन्छ। 2064को विजेता एन्जिला रेग्मी, आकाङ्क्षा बस्याल जो यो स्टेजबाट बिदा लिएकी थिइन्, आज नेपालकी टप पप सिङ्गर भएकी छिन्। यस्ता थुप्रै थुप्रै नामहरू छन् जो यो स्टेज बुटवलको बुटवल मण्डपले जन्माएको छ। र अब यी विजेतै हुनुपर्छ भन्ने छैन, सङ्गीत साधना हो, जो साधनामा लाग्छ त्यो हार जितभन्दा माथि हुन्छ। र अब यो 13 जना अनुहारहरूमध्येबाट 2 जनाले स्टेजबाट बिदा लिनेछन् र हामीसँग हाम्रो आजको यस कार्यक्रमका निर्णायक लुम्बिनी कला केन्द्रका सञ्चालक चर्चित गीतकार तथा सङ्गीतकार सौगात सायरज्यूको उपस्थित भएको छ। उहाँलाई म निर्णायकको रूपमा आसन ग्रहण गरिदिन आग्रह गर्न चाहन्छु। त्यसै गरी हाम्रो आज अतिथि निर्णायकको रूपमा म 2071 का विजेता सन्तोष राणाज्यूलाई पनि निर्णायकको अतिथिको रूपमा बस्नको लागि आग्रह गर्न चाहन्छु। Now it's time to result. र हाम्रो एसएमएस पार्टनर सुमनजी आइसक्नु भएको छ। मलाई आजको रिजल्ट ह्यान्डओभरको लागि म आग्रह गर्न चाहन्छु।
प्रतियोगीहरूलाई पछि पार्दै टप 13सम्म आएर टप 13बाट आज पुस 15 गतेका दिन यो स्टेजबाट दुईजना कलाकारहरूले बिदा लिँदैछन् र ती कलाकारहरू बिदा लिए तापनि हामी उनीहरूको साङ्गीतिक भविष्यको उज्जवलताको कामना गर्दै कन्टेस्टेन्ट नम्बर 1 अफसर अली। अफसर, कस्तो महसुस भइरहेछ?
आज त झन् नर्भस छु म। जसरी जसरी लेभल बढ्दै गइरहेको छ त्यसरी डर लागिरहेको छ। जनताले कतिसम्म रुचाउनु भएको छ, कतिजनाले माया गर्नुभएको छ, गर्नुभएको छैन, कतिजनाले रुचाउनु भएको छैन, रुचाउनु भएको छ, त्यसै कुराहरूलाई लिएर एकदम नर्भसनेस भइरहेको छ।
आज सुरक्षित छौ?
अलि डर डर नै लागिरहेको छ।
डर लागिरहेको छ। अफसर, बुद्ध पावर भोइस अफ बुटवल 2073 को आजको छैठौँ दिनको यात्रा तिम्रो यहीँबाट समाप्त भएको छैन। You are safe today. Beauty Rasal, contest number 4. Contest number 4, Beauty. नाम पनि ब्युटी, मान्छे पनि ब्युटी। कस्तो महसुस भइरहेछ?
आज डर लागेको छ, खै के हुन्छ।
डर लागिरहेको छ। सुरक्षित छु जस्तो लाग्छ?
खै थाहा भएन जनता।
डेन्जर जोनतिर जाने हो?
नाइ।
डेन्जर जोन नजाने। ब्युटी, भोइस अफ बुटवलको यात्रा तिम्रो अझै जारी छ। You are safe today. पहिला पहिला बुटवलको जनताले यति ताली बजाउँथे, अब ताली नबजाउनुहोस् है भन्नु पर्थ्यो। अचल त को कलाकार आयो को गयो, न ताली न के। के भएको बुटवललाई? बुटवललाई अलिकति मुक्तक चाहिएला जस्तो छ मलाई। केटाहरू त झन् पहिला कति हुटिङ गर्थे, अचल त हातमा हात बाँधेर बस्न थाल्ने। ज्योति मगरै आउनुपर्ने हो क्या? कृपया कलाकारहरू, नेताहरू गालीका भोका हुन्छन् भने कलाकारहरू तालीका भोका हुन्छन्। ताली बजाउँदा भ्याट पनि लाग्दैन, हातको एक्सर्साइज हुन्छ। रामदेवले भन्नुभएको छ जति ताली बजाउनुहुन्छ स्नायुहरू सञ्चालित हुन्छन्, नसाहरू सञ्चालित हुन्छन्, दीर्घायु जीवन जिउन सकिन्छ। तसर्थ कलाकारहरूलाई आउँदाखेरि हौसलाको लागि हो ताली बजाउने र साथसाथै आफ्नो एक्सर्साइजको लागि पनि। तसर्थ ताली बजाउन कन्जुसाइ नगर्नुहोला। Contest number 5, Chandraprakash Fauja, contest number 5, you are going safe today. Ishwar Chaudhary. Ishwar, कस्तो लागिरहेछ?
आज अलिक बढी नै डर लागिरहेछ।
बढी नै डर लाग्छ। हृदयको धड्कनले के भनिरहेछ? धड्कन अलिकति बढिरहेछ। ईश्वर, आज राम्रो प्रस्तुति हुँदाहुँदै पनि जनताले तिमीलाई भोइस अफ बुटवलको आज छैटौँ दिन डेन्जर जोनमा राखेका छैनन्। You are safe. Kushal Sapkota. Kushal, कस्तो महसुस भएको छ?
डर लागेछ।
डर लागेछ। Kushal, you are in danger zone. तिमी आज डेन्जर जोनमा छौ। कुशल डेन्जर जोनमा छन्। Lina Rana, you are also in danger जोनमा छैनौ। You are safe. Lakisha, Lakisha, you are in danger zone. Lakisha पनि डेन्जर जोनमा। सन्ध्या सुनार, सन्ध्या, कस्तो महसुस भइरहेको छ?
डर लागेछ।
डर लागेको छ। सुरक्षित छु जस्तो लाग्छ?
थाहा भएन।
जनताले तिमीलाई हिजो अपार अपार एसएमएस गर्नुभएको छ। You are safe today.
Sangita Budhathoki. Sangita, you are in danger zone. Santosh, you are in also danger zone. Shirish, you are safe today. Srishti, कस्तो लागिरहेछ?
डर लागिरहेको छ।
डर लागेको छ? सुरक्षित जस्तो लाग्छ?
थाहा भएन।
यहाँसम्म आएर के भन्छौ यो कार्यक्रमको बारेमा?
यदि म आज यहाँदेखि आउट भए पनि मैले केही सिकेर जाँदैछु भन्ने।
आउट भए तापनि केही सिकेर जाँदैछु। तिमी आज आउट छैनौ, you are safe. Suruchi, Suruchi कस्तो महसुस भइरहेछ?
डर लागिरहेछ।
डर लागिरहेको छ। सुरक्षित जस्तो लाग्छ?
थाहा छैन।
थाहा छैन। चारजना डेन्जर जोनमा गइसकेका छन्। Lucky Shah, you are safe today. तिमी सुरक्षित छौ। आदरणीय दर्शक महानुभावहरू, यो साइडका कलाकारहरू सुरक्षित भइसकेका छन्, आगामी यात्रा तय गरिसकेका छन्। अब होइन, you are safe. Lucky Shah, you are in also danger zone. Suruchi, you are safe. Lucky शाहलाई सुरक्षित जोनमा जान आतुरी भइसक्यो। लाकी शाह, कन्टेस्ट नम्बर 12, तिमी सुरक्षित छौ। कन्टेस्ट नम्बर 18, सङ्गीता आज यो स्टेजबाट बिदा लिँदैछन्। Sangita, you are going out today. Sangita out भइसकेकी छिन्। अब कुशल र सन्तोष मध्ये एकजना स्टेजबाट बिदा लिँदैछन् र एकजना सुरक्षित जोनमा जानेछन्। र आज सन्तोष राम्रो प्रस्तुति, दर्शकहरूले पनि माया गर्नुभयो, जजेसहरूले पनि माया गर्नुभयो र जनताहरूले पनि तिमीलाई आज माया गरेका छन्। You are safe Kushal, you are going out today. कुशलले स्टेजबाट बिदा लिँदैछन्। आदरणीय दर्शक महानुभावहरू, यो कार्यक्रम विशुद्ध रूपमा तपाईँहरूको कार्यक्रम हो। तपाईँहरूले गर्ने एसएमएसको आधारमा, प्राप्त मत एसएमएसको आधारमा हामीले प्रत्येक दिन कलाकारलाई स्टेजबाट बिदाई गर्दै जाने हो। तसर्थ यो कार्यक्रम हेरेर यहाँहरूले आफ्नो मनपर्ने कलाकारहरूलाई एसएमएस गर्नको लागि आग्रह गर्दै आज हाम्रो स्टेजबाट बिदा लिने कलाकारलाई डार्सिज इन्टरनेसनल स्टोरको तर्फबाट गिफ्ट ह्याम्पर प्रदान गर्ने कार्यक्रम रहेको छ। सो प्रदान गर्नको लागि म डार्सिज इन्टरनेसनलका एमडी ज्यूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु।